लगभग एक दशक भयो सहयात्राको। जति छिटो सहयात्राको एक दशक बित्यो, त्यसरी नै जीवनको सहयात्रामा सहज असहज परिस्थिति पनि भोग्दै हिँड्नु पर्यो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 8 फकलपुरका माधव चौधरीको भेट भयो सोही ठाउँकी छोरी टीकासँग। प्रसङ्ग हो विद्यालय अध्ययन गर्दा गाँसिन पुगेको माधव चौधरी र टीकाको प्रेम सम्बन्ध। प्रेममा परेपछि विवाह गरेका माधव र टीकाको सहयात्रा सुरु भयो राजनीति र समाजसेवाको माहौलमा। एक छोराका आमा बुबा हुन् माधव र टीका। जीवन जिउन जानेका यी जोडी आफ्ना लागि मात्र नभई अरूका लागि पनि बाँच्न र सही मार्ग देखाउन लाग्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्दछन्। धेरैको माझमा आदरणीय र सम्माननीय बनेको जोडी हो माधव र टीकाको। किशोर अवस्थादेखि नै समाजसेवा र राजनीतिमा झुकाव भएका माधव र एक कुशल गृहिणी टीकाको एउटा लोभलाग्दो संयुक्त परिवार छ। परिवारमा आमा बुवाको स्थान सर्वोपरि मान्ने यो जोडी सबैसँग मिलेर बस्नुपर्छ भन्ने प्रेरणा दिन्छन्। आज यी दुवैको जीवन जिउने कला, जीवनका भोगाई र अनुभवसँग परिचित हुनेछौँ कार्यक्रम सहयात्रामा।
दर्शकवृन्द, स्वागत छ कार्यक्रम सहयात्रामा र भर्खरैको प्रस्तुतिबाट यहाँहरूले थाहा पाइसक्नु भएको होला आजको सहयात्रामा हाम्रो पाहुना को हुनुहुन्छ भनेर। आउनुहोस्, स्वागत गरौँ। हाम्रो पाहुना हुनुहुन्छ थारू कल्याणकारिणी सभा कैलालीका सभापति माधव चौधरी र उहाँकी सहयात्री टीका चौधरीलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस्, स्वागत गर्छौँ। स्वागत छ दुवैजनालाई कार्यक्रम सहयात्रामा।
धन्यवाद।
आरामै हुनुहुन्छ? कस्तो चलिरहेछ यहाँहरूको सहयात्रा? आज एसटिएस टेलिभिजनको सहयात्रामा आउनुभएको छ।
एकदम ठिक छ, एकदम
ठिक हुनुहुन्छ दुवैजना?
राम्रै चलिरहेछ।
अहिले के गरिराख्नु भएको छ हालसालै दुवैजनाले?
अब म चाहिँ त्यही हो, मैले गर्ने काम त्यही समाजसेवा नै हो। विशेष गरी अहिले चाहिँ नितान्त सामाजिक क्षेत्रमा थारू कल्याणकारिणी सभा थारूहरूको एउटा ठुलै संस्था भनौँ न, देशभरिको संस्थाको कैलाली जिल्लाको म कार्यभाग।
बेला बेलामा थारू कल्याणकारिणी सभाले चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ होइन? यहाँ भएका अब विगतमा घटेका घटनाहरूदेखि लिएर हरेक कुरामा चाहिँ आवाज उठाउँदै आएको छ। यसमा चाहिँ तपाईँहरूले उठाएको आवाजहरूलाई चाहिँ कतिको सुनवाई भएको जस्तो लाग्छ यहाँलाई? के भएको छ? यहाँको सरकारले सुनिरहेको छ कि छैन? तपाईँहरूका धेरै पछिल्लो समयमा धेरै मागहरू पनि यहाँहरूले राखेर धेरै कुराहरू अगाडि सार्नु भएको छ।
मलाई लाग्छ थारू कल्याणकारिणी सभा थारूको धरोहर हो, थारूसँग सम्बन्धित संस्था हो भन्ने कुरा पहिचानसम्म त सरकारले गरेको छ भन्ने लाग्छ। तर अब यो बिचमा जसरी थारूहरूको साझा मुद्दाहरू छ, थारूहरूको हक अधिकारका विषय, नितान्त सामाजिक कुराहरू छ र राजनीतिक अधिकारका कुराहरू छ, त्यो विषयमा पनि थारू कल्याणकारिणी सभाले विगतदेखि नै बोलिरहेको अवस्था हो। तर अब मलाई लाग्छ यो नेपालमा दुई दुईवटा संविधान सभाको चुनाव भए पश्चात अहिले चाहिँ भनौँ न संविधान बन्यो, संविधान असोज 3 गते जारी गर्यो, त्यसमा चाहिँ थारूहरूको केही मुद्दाहरू चाहिँ, केही आधारभूत मुद्दाहरू जो अहिले नेपालमै अलिकति नयाँ अभ्यास भइरहेको सङ्घीयताको संरचनाको कुराहरू होइन, यी विविध कुराहरू र थारूहरूलाई राज्यको निकायमा समावेशी गराउने कुरा, पुनः पुनः जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको कुराहरू, अनि थारूहरूलाई पहिचान र अधिकार, थारूलाई विशेष गरी आत्मसम्मानका कुराहरूमा चाहिँ राज्यले अहिले पनि नहेरेको जस्तो हामीलाई चाहिँ फिलिङ भइरहेको। किनकि अब
मैले यो सहयात्रामा यो फरक प्रश्न किन गरेको भने तपाईँले समग्र थारू समुदायको हकहितका लागि लड्दै हुनुहुन्छ होइन, लिडरसिप गरिराख्नु भएको छ। यसमा चाहिँ तपाईँको धर्मपत्नी उहाँले सहयात्रीले पनि एकदमै ठुलो साथ र सहयोग दिइराख्नु भएको छ। पक्कै पनि तपाईँ श्रीमती भइसकेपछि त सपोर्ट गर्दै हुनुहुन्छ। तपाईँलाई के लाग्छ उहाँले चालेको कदमलाई कसरी साथ दिनुहुन्छ?
म त साथ दिइरहेको छु। अब उहाँले अगाडि अब जुन के अरे हाम्रो समाजको लागि अब राम्रै काम गरिराख्नु भएको छ, त्यही भएर अब म त फुल्ली सपोर्ट छ मेरो।
ए, अनि हजुरलाई त यस्तो सामाजिक कार्यतिर खासै इन्ट्रेस्ट त छैन है?
मलाई त्यस्तो छैन। अब
इरिटेट त हुँदैन कहीँ कहिले? सधैँ सधैँ सभा बैठक वा यताउता जाने भन्दाखेरि
नै त्यस्तो अब नै त्यो कहिलेकाहीँ त त्यस्तो भइहाल्छ होइन। अब
गुनासो रहेछ त्यो।
तर त्यति ऊ छैन भन्नु खोज्नु पर्यो अब।
विशेष गरी यताउता जाँदाखेरि टाइममा घर नपुग्ने होइन, कहिले पाकेकै भात चाहिँ नखाइदिने ती कुराहरू हुन्छ होइन।
ए हजुर। ए अनि त्यस्तो हुँदाखेरि चाहिँ पाकेको खाना पनि खान नपाउने, एउटालाई चाहिँ एकदम हतार पतार जानुपर्ने है, अब मिटिङ छ यतिखेर छ भन्ने, अनि उहाँलाई चाहिँ होइन पकाइदियो खाना त खाएर गइदियो हुन्थ्यो नि भन्ने हुने है। त्यतिखेर अलिकति ठासो ठुसो पर्छ कि पर्दैन?
अलिअलि त हुन्छ नै अब।
के हुन्छ, केमा हुन्छ बढी, के कुरामा चाहिँ सबैभन्दा बढी हुने?
त्यस्तो खासै कसैमा पनि छैन भन्नु पर्यो अब।
अलिअलि मायाकै उसले पनि।
अलिअलि माया त्यति हो। अब खाना नखाइदिएपछि गाह्रो हुन्छ, अब त्यो खाना बचिहाल्छ नि, हामीलाई गाह्रो हुन्छ अब।
ए किन नखाइदिनु भएको तपाईँले?
स्वाभाविक रूपमा अब जस मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हाम्रो सुरुदेखि नै अब भनौँ न, हामी बच्चैदेखि अब एउटै गाउँको, लगभग घरको हाम्रो दूरी पनि धेरै टाढा होइन, लगभग 50 मिटर पछिको उसको घर हो
ए नजिकै रहेछ।
नजिकै।
होइन। यसरी अब सँगै बच्चैदेखि सँगै स्कुल पढ्दाखेरि पनि अब त्यसरी देखादेख गरेर उसँग भएको हो।
ए
यसरी हुँदाखेरि ऊ चाहिँ मलाई धेरै बुझ्छ जस्तो मलाई चाहिँ लाग्छ।
त्यही त, अब सामाजिक काम भनेको यस्तो हो कि नखाई नलाई भए पनि त्यो जानै पर्ने कि गर्नै पर्ने।
म उसलाई पनि भनिरहेको हुन्छु, म चाहिँ यो यो काममा जाँदैछु होइन। त्यही हो।
तिमीले चाहिँ अब सपोर्ट गर्नुपर्छ, बुझ्नुपर्छ।
अब धेरै कुराहरू म उसलाई सामाजिक विषयमा पनि धेरै कुराहरू सेयर त गर्दिनँ, फेरि पनि अब ल कहाँ जानुभयो, के गर्नुभयो होइन, के के भइरहेछ, धेरै कुराहरू अब पत्र पत्रिका यताउतिबाट पनि थाहा पाएर मलाई भन्छ।
ए ए
तपाईँ मलाई मुखले नभने पनि म थाहा पाइहाल्छु भन्छ अलि।
काहीँ डर त लाग्दैन कहाँ कहाँ यो बैठक यताउता भनेर काहीँ अन्त अन्ततिर घुम्न यताउता भनेर
नै त्यस्तो त कहिल्यै आउँदैन मनमा। त्यस्तो केही लाग्दैन, म नजाऊ पनि कहिल्यै भन्दिनँ।
जहाँ जाँदाखेरि पनि म यहाँ जाँदैछु यो काम भनेर
छेकछाक कहिल्यै हुँदैन हाम्रो।
बुझ्ने कोसिस गर्नुहुन्छ कि नै, केमा मेरो उहाँ चाहिँ के गर्नुहुन्छ, केमा जानुहुन्छ भनेर कहिलेकाहीँ
त्यहाँदेखि पहिल्यै क्लियर भनिहाल्नुहुन्छ, म यस्तो काममा जाँदैछु भनेर। अब त्यो भनिसकेपछि अनि त्यति बोल्नै पर्दैन।
पहिला नै क्लियर भइसकेपछि पछि बोलिरहनु परेन।
अनि
अनि उहाँ चाहिँ राजनीतिमा यति इन्ट्रेस्टेड होइन पहिल्यैदेखि, स्कुल पढ्दादेखि, अनि तपाईँ चाहिँ त्यतातिर चाहिँ ध्यानै गएको छैन, एउटा कुशल गृहिणी भएर बसिराख्नु भएको छ। दुवैजनाको मेल चाहिँ कसरी भयो? सुरुवात चाहिँ कसरी भयो?
मलाई त्यसो समाजसेवी त मनपर्छ, तर खै अब म गर्न नसकेर हो कि बोल्न नसकेर त्यो पनि होला सायद।
एकअर्कालाई अब सबैको अब सबैजनाले त्यो इन्ट्रेस्ट पनि हुँदैन।
सबैको अब इन्ट्रेस्ट त छ, नहुने कुरा होइन।
अनि एकअर्कालाई नोटिस चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो? म चाहिँ अलिक फ्ल्यासब्याकमा जाउँ क्या हो,
मलाई अहिले पनि याद आउँछ ती दिनहरू।
बिहेभन्दा अगाडि।
भनौँ न लगभग हामी त्यही 8-9 क्लासमा पढ्दाखेरि, अब एउटै क्लासमा थियौँ हामी।
सँगै एउटै क्लासमा
म चाहिँ उसलाई त्यतिखेरबाटै पनि उसलाई होइन मन पर्थ्यो, लाइक गर्थ्यो उसलाई।
ए लाइक गर्नुहुन्थ्यो? ए
तर भन्ने कसरी भन्ने कुरा पनि हुन्थ्यो।
ए
अब टिनेज पनि थियो, टिनेजमा अब धेरै कुराहरू अब लगभग म त्यही 12-14 वर्षको सँगसँग
ए कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? ए उहाँको चाहिँ अझै कम थियो होला।
सँगसँगै हो, एक
ए सँगसँगै।
मभन्दा एजमा चाहिँ लगभग।
वर्ष कान्छो हो।
अनि खासमा उतिखेरको माहौलमा चाहिँ के यो पोस्ट कार्ड दिने नयाँ वर्षको, त्यो चाहिँ धेरै चलन चल्तीमा थियो।
ए हो, साथीहरूलाई पठाउने पोस्ट कार्ड त।
म सबैलाई पठाउँथेँ, अरू साथीहरूलाई पनि पठाउँथेँ, तर उसलाई चाहिँ अलि एउटा थपेर पठाउँथेँ कि। त्यसरी म अहिले आजकल उसँग कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो केही थाहै थिएन भन्छ होइन, तर म चाहिँ त्यसरी पठाउँथेँ, फेरि उसको भाइकै हातमा
ए ए ए
अलि इन्ट्रेस्टेड आजकल सम्झेपछि हाँसो पनि हुन्छ होइन, तर त्यो
हजुर हजुर, त्यही त। हाम्रो बेला पनि हुन्थ्यो पोस्ट कार्डहरू, त्यो नयाँ वर्षको शुभकामना लेखेको, अनि कसैले चाहिँ अब केटा साथीहरूलाई चाहिँ हिरो हिरोइनको फोटो दिने होइन, अनि आफ्नो कोही अलि मन परेको छ भने गुलाबको फुल भएको।
नयाँ वर्षमै हो।
त्यो पोस्ट कार्ड चाहिँ कस्तो खालको पोस्ट कार्ड दिनुहुन्थ्यो?
ए मैले चाहिँ अब हिरो हिरोइनको सबैको त्यसरी पनि दिइन्थ्यो अरू साथीहरूलाई, उसलाई चाहिँ अलिकति थपेर त्यो अलिकति के अलिक महँगो खाले हुन्थ्यो नि
ग्रेटिङ कार्ड हुन्थ्यो नि अलि।
हजुर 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 हजुर, ए अँ ग्रिटिङ कार्ड हो।
ग्रिटिङ हो, ग्रिटिङ कार्ड हो, त्यो थपेर दिन्थेँ कि।
अनि त्यसपछि प्रतिक्रिया चाहिँ के आउँथ्यो उताबाट?
उता त त्यस्तो प्रतिक्रिया ऊ कहिले फिर्ता गरेन मलाई लाग्छ।
केही नै अब मलाई त्यति अब मलाई त त्यस्तो केही लागेन।
केही नै। अनि त्यो कसले पठाएको के पठाएको भनेर त थाहा हुन्थ्यो होला नि त, फलानाले पठाएको भनेर।
नै, अरू अरू साथीहरूको पनि आउँथ्यो, अब त्यति खासै ऊ भएन,
ए त्यति नोटिस गर्नु भएको थिएन।
ऊ धेरैको आउँथ्यो, त्यही भएर
खासै ऊ गरेन मैले।
मैले चाहिँ थपेर दिएँ। प्रतिक्रियाको आश पनि गर्थेँ, तर केही आएन।
ए
फेरि मुखले भन्न आँट चाहिँ म गर्दिनँ क्या।
ए
त्यसरी अनौपचारिक विभिन्न अरू उसमा चाहिँ बोलिन्थ्यो, तर स्पेसली यही कुरामा चाहिँ म उसलाई कहिल्यै प्रस्ताव गरिनँ।
हजुर। ए त्यस्तो जिस्काउने स्कुलमा त्यस्तो त केही के
पछि
त्यस्तो
गर्नुहुन्थ्यो?
फेरि अरूसँग हुन्थ्यो, उसँग चाहिँ हुँदैन थियो कि, त्यो
भएन सायद।
ए
स्पेसल नै हुँदो रहेछ कि त्यो। म त्यस्तो कहिल्यै भएन।
ए
बरु अरू केटीहरू साथीहरूसँग चाहिँ फेरि मजाक गरिन्थ्यो होइन, उसँग चाहिँ त्यसो बोल्नै नसक्ने, आँटै नहुने।
ए उहाँसँग मात्रै चाहिँ अलिकति ए आँटै नआउने।
अनि पछि एसएलसी दिँदाखेरि उतिखेर चाहिँ एक दुईजना मेरो आफ्नै साथीहरू चाहिँ हिम्मत दिलाउनु होला, मनपर्छ भने त यसो चिठी लेखे भइहाल्यो होइन।
ओहो।
अनि एक दिन साँच्चै म हिम्मतै गरेर चिठी लेखेँ।
ए
एसएलसीमा होइन,
एसएलसी दिँदाखेरि ए कलेज जोइन गरिसकेका थिएँ।
+2 पढ्दाखेरि हो।
त्यतिखेरसम्म तपाईँले केही नोटिस गर्नु भएको थिएन उहाँलाई?
केही गरेन।
ओहो, वान साइडेड रहेछ त त्यसो भए।
कलेज यही केएमसीमा हामी जोइन भयौँ सँगै। फेरि उसको ड्रेस र म मेरो ड्रेस एउटै गाउँको भएको हुनाले पनि फेरि ऊ नातामा पनि नजिकै मेरो दिदीको नन्द हो होइन, खासमा मेरो काकाको छोरी, नाताले पनि अलि नजिकैको नाता हो नि त।
ए ए ए ए ए सोल्टिना जस्तो के लेख्नु भएको थियो त्यो लेटरमा?
लेटरमा अब मसँग अहिले पनि त्यो लेटर सायद छ होइन, हामी राख्छौँ।
ए अहिलेसम्म राख्नु भएको छ,
छ, मैले पनि राखेकै छु, अब किन फाल्ने होइन त्यो।
र धेरै त्यो लेटर लेख्दाखेरि चाहिँ अब मलाई चाहिँ मनपर्छ, म एकदम हिम्मत जुटाएर लेखेको है।
पछिसम्म याद हुन्छ। आफै लेख्नु भयो कि साथीले लेखिदिनु भयो?
अनि म त आफै लेखेँ, तर साथीहरूले चाहिँ हिम्मत दिए, ल गर्नु पऱ्यो नि त।
ए
अब त्यो बेलाको टिन एजमा त्यो माहौल पनि हुँदो रहेछ नि। साँच्चै त्यो लेखिसकेपछि अनि ऊ चाहिँ जवाब दिएन।
पत्र चाहिँ पठाउन चाहिँ को गयो?
ए मेरो एकजना साथी सीताराम चौधरी हाम्रै गाउँको हो, उनी पनि हामी सँगै पढेको, उहाँलाई दिएँ, ल पठाइदिनुहोस् भनेर।
ए ए तपाईँले दिनुभयो उहाँ उता गएर चाहिँ?
उहाँले फेरि मलाई इम्प्रेस गर्नु फेरि उहाँलाई नै भयो कि।
फेरि उहाँ र उहाँको चाहिँ मेरो एउटै नाता पर्ने फेरि।
ए
त्यो माइली भाउजूको भाइ यहाँ हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो साइली भाउजूको भाइ, उहाँ साथी साथी
ए उहाँको साथी तपाईँको साइली भाउजूको
भाइ।
अनि खासमा त्यहाँ उहाँलाई
मैले यहाँलाई रोकेँ। उहाँले चाहिँ आफ्नो जीवनसाथीलाई चाहिँ फकाउनको लागि हो कि आफ्नो माया दर्शाउनको लागि एउटा पत्र लेखेर पठाउनु भएछ र त्यो पत्र चाहिँ कसरी गयो र उहाँले कस्तो खालको प्रतिक्रिया दिनुभयो, यो कुरा चाहिँ हामीले विज्ञापनपछि मात्रै यहाँहरूलाई जानकारी गराउँदै अहिलेको लागि पनि छोटो व्यापारिक विश्राम लिन चाहन्छु। दर्शकबिन, छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सहयात्रामा। र यहाँनिर मैले उहाँहरूलाई रोकेको थिएँ। माधवजीले हाम्रो टीकाजीलाई चाहिँ आफ्नो प्रेम चाहिँ प्रस्तुत गर्नको लागि, प्रेमलाई चाहिँ एक्सप्रेस गर्नको लागि एउटा पत्र लेख्नु भएको थियो। के लेख्नु भएको थियो सोधा उहाँलाई, के लेख्नु भएको थियो?
अब धेरै कुराहरू त याद छैन, अब त्यो हेरेरै थाहा होला।
अलिअलि।
अब खासमा म मन पराउँछु भनेर त्यसमा मेन सार चाहिँ त्यो थियो होला। अब शब्द शब्दै त सायद म बिर्सिहालेँ के के छ, तर त्यो सम्बोधन गर्दाखेरिको एउटा त्यो बेलाको एउटा टलन थियो कि
हजुर। के लेख्नु भएको थियो मेरो प्यारी?
अहिले यसरी हेर्दाखेरि सोद्धाखेरि हाँसो पनि उठ्छ होइन, तर त्यो एकदम सिरियसली त्यो कुरालाई चाहिँ
हजुर। त्यतिखेर एकदम सिरियस हुनुहुन्थ्यो।
प्रिय टीका असीम प्यार के के हुन्छ नि, हो त्यस्तै म लेखेको याद आउँछ।
साथीलाई के भनेर पठाउनु भयो?
साथीलाई चाहिँ अब यो चाहिँ अब उहाँलाई एकदम थाहा थियो मन पराउनु होइन, म चाहिँ लेख्न चाहिँ उहाँलाई पनि देखाएन लेख्ने बेला, तर लेख्नको लागि प्रेस चाहिँ उहाँहरू गर्नुभयो, ल दिनुपर्छ, बरु हामी पुर्याइदिउँला नि तपाईँ सक्नुहुन्न भने।
ए सँगै बसेर लेख्नु भएको थियो? ए लेख्नुपर्छ दिनुपर्छ भन्नु। ए
खासै त्यसको लिखित जवाब चाहिँ नआएपछि एक दिन ठ्याक्क
ए एकैछिन यतातिर सोधिहालौँ। अनि पत्र चाहिँ कसरी पाउनुभयो?
ए जसरी भन्नुभयो नि त्यो उहाँकै हातबाट पाएँ।
उहाँले दिँदाखेरि केही भन्नुभयो होला नि, केही सम्बोधन गरेर, टीका तिमीलाई फलानाले।
खासै त्यस्तो केही भन्नु भएन, अब यसले यसले दियो भनेर त्यति मात्र भन्नुभयो। अनि म चाहिँ रिटर्न गरेन कि म आफै मुखले जवाब दिन्छु भनेर उहाँलाई चाहिँ
ए अनि त्यतिखेर के उहाँको बारेमा सोच्न थाल्नुभएको थियो क्या हो?
अब सोच धेरै टाइमपछि म जवाब दिएको।
पहिला पढ्छु अनि म मुखले नै भन्छु भन्ने भएको थियो।
अनि
कि के भएको थियो? के भएको थियो त्यतिखेर? नोटिस चाहिँ कहिले?
हुन त म चिठी दिँदाखेरि, त्यो पत्र दिँदाखेरि उसको रियाक्सन के थियो होइन, उसलाई कस्तो लागेको अहिलेसम्म पनि उसलाई म सोधेको छैन के
ए
जे होस् यो यसमा चाहिँ उहाँ
अहिले आज चाहिँ भन्नुपर्छ उहाँको प्रश्न कस्तो लागेको थियो भन्नु त।
अब अलिअलि त मलाई पनि अब साथीहरू जिस्काउँथे होइन, अब जिस्काउँदा जिस्काउँदै अब पत्र पनि आयो।
ए
पत्र आउँदाखेरि अब म उहाँलाई नै भनेँ, अब पत्रको जवाब त म दिन सक्दिनँ, अब लेख्दाखेरि त्यति मलाई लेख्न पनि आउँदैन, त्यही भएर अब म मुखैले जवाब दिन्छु भनेर जो पत्र ल्याएँ नि त्यही साथीलाई खबर पठाएँ, म आफै जवाब दिन्छु।
त्यही त। ए
अनि जवाब पनि कसरी भयो कि म पनि यहीँ बस्थेँ, जाई गाउँमा बसेर पढ्थेँ, उहाँहरू पनि अब कहाँ बस्नुहुन्थ्यो त्यति मलाई थाहा याद छैन।
ए हजुर हजुर।
अनि गाउँ गएको, गाउँबाट आउँदाखेरि सँगै आउने हाम्रो प्लान बन्यो।
ए
मेरै साइकलमा त्यहाँबाट
अनि उहाँको
ए
बोकेर।
साइकलमा आउने
दुवैजनाको प्लान एकैसँगै भयो कि आफै आफै?
नै अब मनमा नै। अनि त्यही साथी मार्फत, त्यो पत्र दिने साथी मार्फत मैले खबर पठाएँ, म आफै जवाब दिन्छु भनेर।
ए पत्र दिने साथ।
अनि उहाँले खबर गरिदिनु भयो, त्यो सँगै आउने सल्लाह भएर।
ए
अनि बाटोमा चाहिँ के के कुरा भयो अब त्यति बेला पनि याद छैन।
ए ए ए
अब खासमा म उसलाई मन पराउँथेँ होइन, म चाहिँ उसको नजिक त हुनु पऱ्यो नि त होइन।
हजुर त्यही त, उहाँले पहिल्यैदेखि कोसिस गरिराख्नु भएको थियो।
अब त्यो अब बाहना त चाहियो नि होइन।
त्यही त।
अब एउटा सजिलो के थियो भन्दाखेरि मेरो दिदी उसको भाउजू होइन, म उसको बुवा आमालाई अब सासू ससुरा नै भन्थेँ त्यसरी।
ए कुरा गर्न सजिलो भयो। कन्भर्स। ए
अनि ठ्याक्क अब कलेज पनि सँगै हुँदाखेरि अब म उसलाई लिन जान्थेँ। एक दुईचोटि पहिला पनि सँगै बोकेर ल्याएको, तर त्यस्तो केही हिम्मत गरिएको थिएन।
ए ए
अब त्यो दिन ठ्याक्क म पत्र पठाएको, लगभग 2 हप्ता पछि नै सायद ठ्याक्क संयोग बन्यो, म उसलाई लिन गएँ उसको घरमा, सँगै यता आउने भनेर म पनि यतै बस्थेँ। अनि आउँदाखेरि बाटैमै म उसलाई सोधेँ के छ त, पत्र त पाएको हुनु पर्ला, पाएँ, अनि के छ त, म विचार के छ भन्ने कुरा म डाइरेक्टै सोधेँ उसलाई।
विचार।
उसले चाहिँ अब ठिकै छ भन्ने कुरा जस गरेपछि अनि फेरि पत्रको ऊ चाहिँ 3-4वटा लगभग म आफ्नो जीवनकालमा भनौँ न बिहे अगाडि चाहिँ 5वटासम्म पत्र लेखेँ।
ए ए
धेरै धेरै त्यस्तो
हामी धेरै त्यसो बोलचाल हाम्रो
के कुरा
बोलचाल पनि त्यति
अरूको जस्तो
हुन्थ्यो
थिएन। अब
हुन्थेन,
त्यतिखेर तपाईँहरूको?
एउटै गाउँमा भएर बोलचाल पनि त्यति थिएन।
बोलचाल त्यस्तो अब अलि अप्ठ्यारो लाग्ने।
अब अरू जस्तो जति बोलिन्थ्यो नि उहाँसँग त्यसो अब उहाँ घरमा
अरू चाहिँ अब लभसप
अलिक
पनि
परेपछि अरू सँगै हिँड्न थाल्ने सबै चिज यताउति, हाम्रो चाहिँ त्यस्तो भएन कि।
गाह्रो नै
त्यो लगभग पत्र मार्फत 4-5वटा पत्र आदान प्रदान भयो। ऊ पनि पछि 2-3वटा पत्र।
पत्रमा चाहिँ भावना समेत एकअर्काको समेट्नुभयो, एकअर्काको कुरा पत्रबाटै भन्नुभयो। अनि तपाईँलाई साथीहरूले भन्दाखेरि फलानु यता उता जिस्काउँदाखेरि मनमा चाहिँ के लाग्थ्यो? के सोच्नुहुन्थ्यो उहाँको बारेमा?
मन अब के लाग्थ्यो मलाई त भन्नै पनि आउँदैन।
जस्तो लाग्थ्यो त्यस्तै। अब साथीहरूले ए के भनेर जिस्काउनुहुन्थ्यो भन्दाखेरि चाहिँ
अब जिस्काउँथेँ, तर अलि अप्ठ्यारो महसुस हुन्थ्यो।
उहाँको नाम लिएर कि कसरी?
अनि अब नामै लिएर भन्दा पनि अब अर्कै टाइपले जिस्काउँथे कि तिनीहरू, अनि मलाई अप्ठ्यारो महसुस हुने कि एकदम अप्ठ्यारो अप्ठ्यारो महसुस।
त्यतिखेर चाहिँ ए तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यो अप्ठ्यारो चाहिँ कस्तो थियो? भित्रभित्र चाहिँ एकदम सकारात्मक थियो कि किन मलाई यस्तो भने होला भन्ने टाइपको कस्तो?
सकारात्मक भन्दा पनि मलाई त कस्तो अपहेलित जस्तै लाग्ने कि त्यो अब यसले मन पराउँछ।
ए मलाई यिनीहरूले के भन्यो, ए
अब फेरि हाम्रो उसमा त कस्तो थियो कि कोही केटा केटी मन पराएपछि अरूले नराम्रो दृष्टिले हेर्ने के, त्यस्तो हेर्दाखेरि मलाई जिस्काउँदाखेरि मलाई चाहिँ अर्कै फिल हुने, नराम्रो लाग्ने त्यस्तो हुन्थ्यो।
आफ्नो इन्सल्ट भयो जस्तो लाग्यो, नराम्रो लाग्यो। त्यो भेटमा भन्नुभयो कि नै?
त्यस्तो त्यो भनेन मलाई।
म एकचोटि
अब साथीहरू बढी नै जिस्काउँदाखेरि आफूलाई चाहिँ कस्तो घृणा गरे जस्तै लाग्ने कि
किन यस्तो भन्यो होला होइन, मलाई हेपेर भने हो कि भन्ने टाइपको त्यस्तो सोच्नुभयो?
त्यस्तै लाग्ने मलाई, हेपेरै भनिरहेछन् कि जस्तै लाग्ने।
उसलाई एकचोटि सुरुमा एउटा इन्ट्रेस्टेड कुरा अहिले पनि म सम्झिन्छु कि म त्यो अहिले भ्यालेन्टाइन डे गर्छ नि, म सुरु अहिले पनि याद आउँछ त्यो, म त्योभन्दा पहिलाको सुरुमा सुनेको भ्यालेन्टाइन डेमा त उसलाई म विस गरेन, त्यतिखेर खासै त्यत्रो हिम्मत पनि नजुटेको हुनसक्छ।
हजुर हजुर हजुर। ए त्यस्तो थिएन।
अनि चिठी पत्रसँग चाहिँ हाम्रो आदान प्रदान भइरहेको थियो।
अनि यो भ्यालेन्टाइन डेमा त उसलाई म घुमाउनै लान्छु भन्ने कुरा म आँट पनि गरेँ कि।
ए
अनि एकचोटि त्यतिखेर फोन पनि थिएन, त्यस्तो केही पनि थिएन। जे कुरा या त पत्रमा भन्नुपर्ने या त साथीलाई भनेर या त भेटेर, दुई तिनवटा विकल्प मात्रै थियो।
या त भेटेर।
अहिले त एकदम सजिलो छ। अनि उसलाई म अफर गरेँ, जाउँ त अब यता चन्दन टाकिसमा।
त्यो कसरी भन्नुभयो, भेटेर कि पत्र मार्फतै भयो त्यो पनि?
सायद म
त्यही पत्र मार्फत पनि होइन, त्यही साथी जो फर्स्टमा लेटर पुगायो नि
पत्र मार्फत हो, त्यही साथीलाई भनेको।
ए साथीकै मार्फत।
त्यही साथी,
हजुर
उहाँ पनि हामी सँगै पढ्नुहुन्थ्यो।
उसले धेरै धेरै सपोर्ट गर्यो कि अब सायद ऊ नभइदिया भए यसरी सायद नहुने पनि थियो।
हजुर, दुवैजनालाई एक ठाउँमा।
उनको र मेरो घर चाहिँ सँगसँगै हो। अब
एकदम अर्कै फिलिङ हुने कि।
ए हजुरले चाहिँ साथीलाई अब भेट्न जाने प्लान गर्नुभयो, अनि त्यसपछि फलानालाई भन्दै भन्नुभयो, उहाँले भन्दाखेरि चाहिँ के सोच्नु भएको थियो? जाउँ कि नजाउँ त्यस्तो के भयो?
उसले चाहिँ के सोच्यो थाहा
के सुरुमा चाहिँ के भयो, अब जाउँ कि नजाउँ के गरौँ भन्ने टाइपको?
त्यति चाहिँ सोचेन, अब जान गइयो।
मलाई लाग्छ दुई तिन पत्र आदान प्रदान भइसकेको थियो, परिपक्व पनि भएको थिएन होइन, अब त्यस्तो लागेन होला।
ए त्यतिखेर चाहिँ
तर एकदम अनि यहाँ आएपछि चाहिँ हामी मलाई लाग्छ 1-3 घन्टाको फिल्ममा 2.5 घन्टाकै भनौँ न, 2.5 घन्टासम्म हामी यसरी नै बसेका छौँ, तर बोल्दै बोल्दै कि दुई तिनवटा फिल्म मात्रै
एकअर्काप्रति नजिकै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ। हजुर। ए कस्तो गाह्रो।
बोल्न पनि बोलेन ज्यादा।
ए
बोल्न पनि बोलेन। अब म खालि त्यही अब के खाने त्यही कुराहरू मात्रै सोधेँ, म पनि केही कुरा गरेन होइन।
ए
फिल्म हेऱ्यौँ अनि फेरि हामीलाई कसैले दुईजनाले सँगै देख्ला भनेर
ए डर पनि लाग्यो।
डर पनि।
डर पनि लाग्यो। अनि फेरि उसलाई म यता रोडसम्म के भन्छ साइकलमा ल्याएँ, अनि अब तिमी चाहिँ आफ्नै तरिकाले जाऊ, म चाहिँ जान्छु है भनेर अनि हामी त्यहीँबाट छुट्टिएर गयौँ कि।
हजुर। ए कति टाढा घरदेखि अलि टाढैबाट छुट्टिनु भयो होला?
नै यहीँनिर
अब यही हलबाटै हो हामी।
ए हलैनिरबाट।
हलबाटै
अनि उहाँले साइकल लिएर आउनुभएको थियो।
ए
अब आउँदाखेरि चाहिँ साइकलमै आएको, अब फर्किँदाखेरि
ए ए
अब धेरै मान्छे हुन्छ नि त,
चाहिँ
त्यही त,
फर्किँदाखेरि सँगै हुन्छ, अब फेरि
अब कोही थाहा
आफ्नो चिनेको
आफ्नै मान्छेले
पाइहाल्ला कि भनेर रोडसम्म पुगेँ।
मान्छे देख्ला भनेर।
यो चन्दन टाकिस याद छ नि?
हजुर हजुर।
अब अनि रोडसम्म पुग्यो, रोडमा त उहाँले चाहिँ साइकलमा गइहाल्नुभयो, मलाई चाहिँ रिक्सामा जाऊ भनेर म रिक्सामा गएँ।
ए ए के फिल गर्नुभयो घर गइसकेपछि दुवैजनाले?
अनि
मलाई त त्यस्तो भएन, किनकि म लगभग अब म परिपक्व नै भइसकेको थिएँ उतिखेर होइन।
किनभने भेट्नु पनि भयो, सँगै बसेर हेर्नुभयो।
तर मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि म भेटेँ होइन, उसँग बोल्नै सकिनँ, कस्तो किन अरू बेला खुब बोल्छु, यो कुरा गर्छु ऊ गर्छु भन्ने त्यो सँगाले राख्यो,
ए त्यही त,
तर अगाडि गएपछि बोल्नै नसकिने।
तर अगाडि पर्दाखेरि त बोली नै नआउने त्यो त्यस्तो पो हुँदो रहेछ। अब जे होस् त्यो चाहिँ
साँचो माया भनेको त्यस्तो हुन्छ। अनि आजभोलिको उसमा चाहिँ कस्तो छ भने अहिलेको माहौल कस्तो भइसक्यो भने जे कुरा पनि तात्तै खाउँ छिटै मरौँ भन्ने टाइपको के, सबै कुरा हतार हतारमा हुने।
त्यो अलि त्यो भएर नि अलिक विकृति पनि आएको छ, अब अलि समस्या पनि
त्यतिखेरको त्यो अप्ठ्यारो भनेको मलाई त के लाग्छ भने एकअर्कालाई रेस्पेक्ट गरेको पनि हुनसक्छ, मायाले।
हो, त्यो चाहिँ हो, त्यो 100% त्यो चाहिँ
हजुर हजुर
त म बोल्नै सकिनँ, म चाहिँ केही गर्न सकिनँ भन्ने त्यो भन्दा पनि
सँगै घुम्न पनि कहिल्यै घुमेन हामी, त्यही फिल्म मात्रै हेऱ्यो सायद एकचोटि बिहेभन्दा अगाडि।
ए
अब बिहेपछि त
पछि अब बिहेपछि नै जे अरू चाहिँ गरियो भनौँ।
ए
जस पत्रबाट त्यो कन्फर्म भइसकेपछि म चाहिँ कन्फिडेन्ट थिएँ, म बिहे गर्छु भने उसैसँग गर्छु भन्ने कुरा। तर म चाहिँ अलि बेस भन्ने संस्था छ, त्यसमा नि काम गर्थेँ केही दिन। अनि त्यसमा काम गर्दाखेरि अरू लेडीहरू पनि म पछि सँगै हुन्थे होइन।
ए सँगै बोल्न खोज्थ्यो।
तर मेरो अहिलेको ससुरालीको पतिको हाम्रो जेठानीहरू चाहिँ अलि शङ्का गर्ने, ल ऊ त अरूसँग घुमिरहेछ, कहाँ तिमीसँग
ए
यस्तो राम्रो राम्रो
ए
बिहे गर्छ, तिमीभन्दा राम्रो राम्रो पढे लेखे जस्तो भन्दो रहेछ।
केटीहरूसँग घुम्छ, पढे लेखेको केटीहरूसँग।
ए उहाँलाई भनिदिने?
उसलाई भन्ने
मलाई भन्थ्यो तर मलाई केही लाग्थेन त्यस।
एक दिन त ऊ एकदम मेरो कोठामा
तपाईँलाई विश्वास थियो उहाँको? ए सोध्न।
अब मेरो दिदीले पनि धेरै प्रेस गर्नुभयो, अब त्यस्तो पढे लेखेको केटीहरूसँग घुम्छ, अब तिमीलाई त के यस्तो राम्रो राम्रो केटीहरूसँग घुम्छ, अब तिमीलाई त बिहे गर्दै गर्न।
अब तिमीलाई त बिहै गर्दैन भन्ने उसलाई।
अब मलाई बिहे गरोस् त मलाई अब के, अब उहाँलाई जस्तो मनपर्छ उसैसँग बिहे गर्नुहुन्छ, अब मलाई त्यति उ छैन भन्थेँ कि म पनि।
हजुर।
त्यो पनि विश्वास थियो,
र ए विश्वास थियो, म जे उहाँ जोसँग बोले पनि जे भयो भने माया चाहिँ मलाई नै गर्नुहुन्छ भन्ने थियो।
विश्वास थियो। अनि
एक दिन चाहिँ हिम्मत जुटाएरै आएको हो, यस्तो यस्तो भन्छन्। अब मैले मेरो त्यस्तो केही छैन, अरूले चाहिँ यस्तो
ए उहाँ चाहिँ तपाईँ भेट्न जाने कुरा भयो।
चाहिँ मेरै
एकैछिन म यहाँहरूलाई यहाँनिर रोकेँ। जसरी चाहिँ माधव चौधरी र टीका चौधरीजीको चाहिँ प्रेममा चाहिँ एक प्रकारको छुट्टै मिठास आइसकेको थियो। एकअर्काले चाहिँ एकअर्कालाई पत्र मार्फत हुन्छ कि साथीबाट हुन्छ कि भेटेर हुन्छ कि कसरी हुन्छ, उहाँहरू चाहिँ नजिक भइराख्नु भएको थियो, एकअर्काको भावना साटासाट गर्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ टीकाजीलाई चाहिँ थुप्रै मान्छेहरूले अथवा साथीहरूले, आफन्तहरूले अब माधवजी चाहिँ अलि बाहिर काम गर्न थालेपछि चाहिँ उहाँले तिमीलाई चाहिँ बिहे गर्दैन अथवा चाहिँ तिमीलाई अप्नाउँदैन, किनभने अलि पढे लेखेको केटीहरू उसको साथीहरू छ, तिमीलाई चाहिँ यतिकै उसले चाहिँ भनिराखेको हो भन्ने खालको मनमा कुरा राखिदिइसकेपछि टीकाजीले के गर्नुभयो त? र यसपछि हामी विज्ञापनपछि यहाँलाई देखाउनेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ। दोस्रो व्यापारिक विश्रामपछि हामी टीकाजीले जब चाहिँ आफ्नो परिवार र आफन्त साथीभाइबाट चाहिँ अलि फरक खालको प्रतिक्रिया आइसकेपछि चाहिँ आफ्नो मायालाई, आफ्नो प्रेमलाई अगाडि बढाउन र त्यो मायामा चाहिँ कुनै पनि नकारात्मक कुराहरूले चाहिँ ठाउँ नल्याओस् भन्नको लागि चाहिँ के कस्तो कदम उठाउनु भयो, उहाँलाई नै सोधौँ। के गर्नुभयो त्यसपछि?
अब साँच्चीकै हो कि जस्तो पनि लाग्यो। भेटे पनि अनि उहाँले त्यस्तो केही चिन्ता गर्नु पर्दैन। अब त्यो त अब कामको सिलसिलामा त अब त्यो बाध्यता हुन्छ, सँगै घुम्ने सँगै बस्ने, अब त्यस्तो खासै लिनु पर्दैन भनेर सम्झाउनु भयो। जे होस् म पनि बुझिहालेँ।
म कन्भिन्स गरिरहेको थिएँ।
कन्भिन्स चाहिँ कसरी गराउनु भयो?
म चाहिँ तिमी बाहेक अरूलाई सोच्नै सक्दैन भन्ने कुरा चाहिँ त्यतिखेर नै गरेको थिएँ, सायद त्यही भएर ऊ कन्भिन्स भएर गएको। प्रेस आउँदाखेरि चाहिँ थियो
ए, घरमा चाहिँ थाहा थियो कि थिएन त फेरि? ए,
घरमा सबै थाहा थियो, हाम्रो घरमा
थाहा थियो, तर मेरो घरकोले चाहिँ फेरि उसलाई चाहिँ नस्वीकार्ने भन्ने पार्टमा हाम्रो घर एकदम ठुलो छ, अहिले पनि अब 5 भाइ छौँ होइन, संयुक्त अहिले पनि 5 भाइ
किन? संयुक्त परिवार भयो।
संयुक्त परिवार,
छौँ होइन, लगभग 22 जनाको परिवार छ। उतिखेर हामी 18 जनाको परिवार थियौँ।
ए,
हाम्रो चाहिँ सानो परिवार फेरि।
अनि मेरो आमा भन्नुहुन्थ्यो कि अब ऊ चाहिँ अब यत्रो ठुलो घरमा काम गर्न सक्दैन, अब बरु तिम्रो भाउजूहरू चाहिँ धेरै अब काम गर्नेछन्, अलि होइन अलि बढी काम गर्छन्, उसले सक्दैन, फेरि गाह्रो हुन्छ, तिमीलाई गाह्रो हुन्छ, त्यही भएर अरू हामीले खोजेको अब बुवाले खोजेको कहीँ अन्त बिहे गर भन्ने कुरा राख्नु भएको थियो होइन।
त्यही घरको मान्छेको इच्छा त्यसै संयुक्त परिवारमा।
आमाले राख्दाखेरि चाहिँ म सिधा भने म बिहे गर्छु भने उसँग नै गर्छु, अरूसँग म बिहे गर्दिनँ, बरु अब कहिले गर्ने के गर्ने भन्ने कुरा चाहिँ हुन्थ्यो। अनि अब मेरो भाउजूहरू पनि होइन ऊ कामै गर्न सक्दैन भन्ने आमालाई चाहिँ
ए,
मेरो त्यो बिहेको कुरा फिक्स नभए पनि तिम्रो जेठानीहरू यस्तो भन्छन् उस्तो भन्छन् भनिराख्ने के म।
त्यस्तो हुँदो रहेछ कि पछि
त्यता चाहिँ त्यस्तो कुरा चलिरहेको थियो। तपाईँको घरतिर चाहिँ आमा बुवाले चाहिँ के भन्नुहुन्थ्यो?
मेरो त फुल्ली सपोर्ट, मेरो त्यस्तो केही थिएन।
ए
अब उनीहरूले हामी दिन चाहिँ जाँदैनौँ, अब उनीहरू माग्न आएपछि नाइ भन्दैनौँ भनेर।
घरको मान्छेले त्यसो प्रेसर गर्न थालेपछि म चाहिँ अलि रिसाएँ पनि होइन। अनि जे त हुन्छ, यदि त्यसै गर्ने हो भने म भगाएर ल्याउँछु भने एकचोटि उसको घरमै गएको हो।
ए
अब त्यही साथीहरूसँग हिम्मत जुटाएर उसको घरमा गयो, यस्तो यस्तो छ, अब म अरूसँग त बिहे गर्दिनँ, उसँग नै गर्छु भनेर अब खासमा म गएँ।
ए म त ल्याएरै छोड्छु भन्ने
अनि उहाँको बुवासँग नि कुरा गरियो, यस्तो यस्तो छ।
आफैले भेट्नुभयो। अनि कसरी चाहिँ आफ्नो घरमा चाहिँ कन्भिन्स गर्नुभयो, के गर्नुभयो पछि?
मेरो प्रभाव चाहिँ गाउँमा थियो भनौँ न, मैले भनेपछि कसैले नाइ भन्दैनथे।
त्यतिखेर अब तपाईँको
बुढापाकाहरूसँग पनि म राम्रो कोअर्डिनेसन गरेर आउँथेँ कि त्यहाँको भलमन्सा होइन सबै अब गाउँमा त्यो गर्दाखेरि अब म फेरि यता बेसतिर जोइन हुँदाखेरि ठ्याक्क त्यो शान्ति निर्माणका लागि एउटा द्वन्द्व रूपान्तरणको प्रोग्राममा म आफै काम गरेँ। त्यो हुँदाखेरि पनि त्यहाँबाट पनि अलिकति मलाई
कति सालमा भयो बिहा?
65 सालमा बिहे चाहिँ फेरि मेरो बिहे अलिकति नमुनै भयो कि अलिकति
ए
हाम्रो गाउँको नमुना जस्तै भयो बिहा चाहिँ।
ए कस्तो भयो?
थारू कल्चरले उतिखेर सबजना पहिला हाम्रो चलनमा के थियो भन्दाखेरि यो डोला भन्छ कि डोला डोली होइन, म चाहिँ डोलामै बसेर जन्ती गएँ।
हजुर हजुर,
मेरो भाइ र मेरो सँगै बिहे भयो। नभए त्यो अलि थारू कल्चरलाई नै उ गरेर हामी चाहिँ बिहे गऱ्यौँ।
प्रमोट गर्नुभयो के के गर्नु?
ड्रेस पनि जामा लाएको, अहिले त कोट प्यान्ट लाउँछ नि त, कोट प्यान्ट त थियो, तर त्यसको माथि पनि म जामा
त्यो हुन्छ नि एउटा सानो
सेतै कपडा हुन्छ नि, पुरा सेतै जामा।
सेतो कपडा अनि पगिया आउँथ्यो होइन।
अनि
पहिला चाहिँ त्यो केटीहरूलाई सेतो उडाइदिने हुन्थ्यो नि भित्र,
ऊ दुइटै गरेको अब
म त दुइटै गरेँ। माइतमा चाहिँ साडी लगाएँ, घुम्ती ओढेँ, अनि उनीहरूको घर जाँदाखेरि चाहिँ सेतै लगाएँ पुरै, अनि फरिया लगाएँ, अनि त्यो फरियाको माथि हुन्छ नि चोलो जस्तै सेतै कपडाको, अनि अब घुम्ती पनि सेतै पुरै, पुरै पुरै
सेतै लुगा लाउनु पर्ने हुन्थ्यो कि, त्यो पुरै लुगै सेतै हुन्थ्यो कि सबै।
सेतो लुगा सेतो जस भिजुअल छ त्यो कहिलेकाहीँ यसो याद आउँदाखेरि
सेतै हुन्थ्यो। त्यति
सम्झिनुहुन्छ है।
हेरिन्छ।
बेला भिडियो क्यामेरा पनि कोही ल्याउँथेन सायद, फर्स्टचोटि हो हाम्रो, पहिलोचोटि हाम्रो बिहेमा
ए पहिलोचोटि नै भयो होला।
हाम्रो गाउँमा सायद मलाई लाग्छ
लिएर, हाम्रो त त्यो एङ्गेजमेन्टदेखि नै लिएर आएको भिडियो।
पछि हामी त्यो बिहेपछि मेरो छोरो भयो होइन, अहिले 8 वर्षको भएको छ। ऊ चाहिँ बोल्न थालेपछि ल एकचोटि ठ्याक्क सबै घर परिवारले हेरिरहेको थियौँ कि हाम्रो, अनि मेरो छोरीले भन्दो रहेछ कि म चाहिँ कहाँ छु भन्थ्यो कि
ए भिडियो हेरेर।
भिडियो।
ए अनि बिहे गरेर गइसकेपछि कतिको सहज अप्ठ्यारो के भयो त्यसपछि उहाँको घरमा गइसकेपछि? सुरु सुरुमा
त्यति अप्ठ्यारो भएन, जो सबैले सपोर्ट गरे, अब राम्रैसँग बोल्थे सबैजना, जति जे भन्थे नि बिहेभन्दा अगाडि त्यस्तो केही लागेन,
पछि केही पाउनु भएन त्यस्तो?
त्यस्तो केही लागेन।
त्यस्तो केही लागेन।
मलाई पनि लाग्थ्यो कि बिहे अगाडि यस्तो भन्ने तर बिहेपछि चाहिँ एकदम एकदम पोलाइटली
यस्तो अब गाउँमा यस्तो कुरा गरिराख्ने, अनि बिहेपछि त्यस्तो केही नै, अब जेठानी पनि एकदम मिलेर एकदम अहिलेसम्म पनि
सबैजना मिलेर बस्नु।
अहिले पनि एकदम राम्रो छ भनौँ, अहिले पनि हामी संयुक्त छौँ।
अब जेठानीहरूसँग त्यस्तो केही छैन।
ए अहिले पनि संयुक्त, यो त उदाहरणीय भयो।
अहिले पनि
आजभोलि मान्छेहरू बाबुआमैसँगै बस्दैनन्, भान्सा सबै छुट्टाएको हुन्छ नि त चौधरीमा त, कति महिना कसले गर्ने, जेठो कान्छो, त्यस्तो थियो कि थिएन?
बस्दैन। हाम्रो घरमा चाहिँ त्यस्तो छैन, अहिले पनि छैन।
थियो।
ए अहिले पनि छैन?
हाम्रो घरमा मलाई लाग्छ पालै पालो भान्सा गर्ने
हाम्रो बिहेपछि 2-3 वर्ष जति चाहिँ भयो पालै पालो गऱ्यौँ, 2-2 महिना पालो लगाएको। अब जे होस् सहयोग पुरै गरे, जे होस्
जे भए पनि सहयोगी हुनुहुँदो रहेछ। उहाँबाट चाहिँ कतिको सपोर्ट पाउनुभयो? अनि एउटा अर्को प्रश्न, बिहे अघि र बिहेपछि चाहिँ केही चेन्ज पाउनुभयो? श्रीमान श्रीमती हुनुभन्दा अगाडि र भइसकेपछि चाहिँ?
केही बुझेको थिएन। बिहेपछि नै मेरो त लभ बनेको बिहेपछि नै भयो कि जस्तो लाग्छ मलाई त।
ए पहिला त नबुझ्न पाइयो न के गर्न,
अहिले पनि पहिला न के बोलचाल त्यति थिएन, अब त्यति माया पनि लाग्थेन मलाई। अब बिहेपछि नै सबै कुरा भयो, जे होस् लभ पनि बिहेपछि नै भयो कि जस्तो लाग्छ अहिले पनि।
बिहेपछि माया पनि बढ्यो, झन् झन् प्रगाढ हुँदै गयो। श्रीमान श्रीमती एक रथको दुई पाङ्रा हुन् भन्छन् होइन, गाह्रो साह्रो पर्दा एकअर्काले जति कसैले पनि हेर्न सक्दैन कि। अनि अब बिचमा तपाईँको दुर्घटना पनि भएको थियो, त्यतिखेर श्रीमतीले देखाउनु भएको माया स्नेह साथलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
त्यो त अवस्मरणीय नै हुन्छ, बिर्सनै सकिँदैन। साँच्चै उसको केही भइदिया भए म विभिन्न बहानामा यताउति अब नेतागिरी गरिरहेको छु भनेर पनि म टाल्थेँ होला, जान्थेँ होला होइन, उसलाई छोडेर नि हिँड्थेँ होला जस्तो अहिले फिलिङ हुन्छ कि।
अनि म एउटा अर्को हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। आजभोलि चाहिँ कस्तो एउटा परिस्थिति उत्पन्न भइसकेको छ भने एउटा छोरा एउटा छोरी होइन, आजभोलि सबैको चाहना सबैको इच्छा सुखी परिवार भन्ने नारा नै छ। र पछिल्लो समय एउटा विकृति भनौँ कि के भनौँ, यस्तो संयुक्त परिवारमा भएको सदस्यलाई हेर्न पनि पाइँदैन प्राय है। चौधरी समाजमा त केही हकमा छ, तर बाँकी समाजमा चाहिँ यस्तो मिलेर बसेको चाहिँ देख्न पाइँदैन।
छ
र पछिल्लो समय चाहिँ आमा बुवालाई पनि नहेर्ने होइन, अनि श्रीमान श्रीमतीमा चाहिँ एउटा सानो मिसअन्डरस्ट्यान्डिङले पनि दुवैजनाले चाहिँ एकअर्काको सम्बन्धलाई नै टाढा बनाउन सक्ने खालको चाहिँ निर्णयमा पुग्ने स्थिति आइसकेको छ। अब तपाईँले आजभोलि देख्नुभयो होला सम्बन्ध विच्छेदका घटनाहरू कति छ, अनि अब बहुविवाहको घटनाहरू कति छ, कति कुराहरू निम्तेको छ। हो, यस्तो कुराहरूलाई मेन्टेन गर्नको लागि यो सम्बन्धलाई चाहिँ कसरी अगाडि बढाउनु पर्दो रहेछ, जसले गर्दाखेरि चाहिँ यी कुराहरूले चाहिँ ठाउँै पाउँदैन त्यो ठाउँमा।
त्यो कुराहरू छ। अहिले धेरै विकृतिहरू छ, त्यो विकृतिहरूलाई चाहिँ सुधार गर्न जरुरी छ। यसमा एउटा कुरा के पनि हो भन्दाखेरि अब जसले हामीलाई जन्म दियो, यो ठाउँमा पुगायो, उसको सम्मान, उसको सहारा दिने भनेको छोराछोरी नै हो।
उहाँहरूलाई चाहिँ कहिले
भोलि हामी पनि बुढाबुढी हुन्छौँ होइन, त्यो अशक्त अवस्थामा भइसकेपछि हामीलाई पनि त्यो हामी जे ट्रेन अगाडि सार्छौँ त्यो ट्रेन आफूमा पनि त्यो लागु हुन्छ होइन।
पछिको पुस्ताले सिक्ने त्यही हो,
अब त्यो भावनाले अब विशेष अरू जे भए पनि होइन, जस्तै दाइ भाइ त्यो सधैँ एकै ठाउँमा बस्नै पर्ने त्यस्तो बाध्यता कसैले त्यो गर्न सक्दैन, नगर्ला पनि होइन।
कुनै परिस्थितिले हुन पनि सक्ला होइन।
तर बुवा आमालाई होइन चाहिँ सहारा दिनपर्छ भन्ने पाटोमा चाहिँ म चाहिँ एकदम, जस्तै हामी 5 भाइ छौँ होइन, पाँच भाइ हुँदाखेरि बुवा आमालाई चाहिँ म आफै हेर्छु भन्ने मलाई चाहिँ लाग्छ है। अहिले त हामी एउटैमा छौँ, अहिले आमा त मसँगै बसिराख्नु भएको छ, हामी एउटै भए पनि हामी यता बसिरहेको छौँ।
अहिले पनि हाम्रो फ्यामिलीमा कस्तो छ,
हाम्रो एकदम फ्यामिलीमा पनि अब सबै आफ्नो आफ्नो जिम्मेवारी छ।
आमा बुवाले चाहिँ कसैले पनि उ गर्नु धेरै जो पनि अब हामी बुहारीहरू भयो अनि छोराहरू भयो सबै सम्मान नै गर्छन् बुवा आमालाई अहिले पनि।
एकदम एकदम अहिले मलाई लाग्छ अहिले पनि बुवाको अगाडि शिर ठाडो गरेर हामी बोल्न सक्दैनौँ, अहिले पनि म पनि सक्दिनँ। अरू दाईहरू पनि एकदम बुवा भएको ठाउँमा चुपचाप होइन, एकदम शान्ति, त्यस्तो
दाइहरू पनि भयो अनि
एकदमै सम्मान गरेर बस्नु,
त्यसो सम्मान चाहिँ छ। त्यो जे होस् त्यो भनेको बुवा आमाप्रति श्रद्धा हो होइन, त्यो चाहिँ गर्न जरुरी छ।
त्यो चाहिँ कसैले छोड्नुहुन्न, गर्न जरुरी छ।
सबै अब जोसुकैले पनि अब आफ्नो जन्मदातालाई चाहिँ नेग्लेक्ट चाहिँ गर्नु हुँदैन, उहाँहरूलाई चाहिँ एकदम सके एकदम सहारा दिन जरुरी छ, किनकि त्यो ठाउँमा भोलि हामी पनि पुग्छौँ।
हजुर हजुर, दर्शकवृन्द, उहाँहरूले एकदमै राम्रो मेसेज हामीहरूलाई छोड्नु भएको छ। आफ्नो जन्म दिने बुवा आमालाई चाहिँ हामी कसैले पनि नबिर्सौँ, उहाँहरूलाई दुःख दिने कुरालाई चाहिँ मनमा कहिले पनि नचिताउँ, किनभने हामीले गरेको कुरा भोलि हाम्रो पुस्ताले नै सिक्ने हो, हाम्रो सन्ततिहरूले सिक्ने हो। र यहाँहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, घरमा आफ्नो श्रीमान श्रीमती घर परिवारदेखि लिएर आफ्नो बुवा आमाको सबैको सम्मान गर्न सिकौँ, सम्बन्धको सम्मान गर्न सिकौँ, माया गर्न सिकौँ भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा लिन चाहन्छु। यहाँहरूले चाहिँ एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो।
विशेष गरी आज भनौँ न धेरै दिनपछिको घटनाहरू होइन, अब धेरै कुराहरू म बिर्सिसकेको थिएँ, आज सम्झना आयो।
सम्झना पनि आयो, ताजा भयो।
कार्यक्रमले ताजा पुनर्ताजा कि गराउने मौका एसटिएस टेलिभिजन र अब मनिषा बहिनीले जो दिनुभएको छ, म सम्पूर्ण एसटिएस टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।